दर्शकवृन्द नमस्कार। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। लामो समय स्थायित्वको सरकार खोजेका नेपाली जनताले कम्युनिस्टको दुई तिहाई आउँदै गर्दा धेरै आश र अपेक्षा राखेका थिए कि अब देशमा समृद्धि र सुशासन आउँछ र देश समृद्धि र सुशासनतर्फ अघि बढ्छ भन्नेमा। केपी ओलीको नेतृत्वमा गठन भएको सरकारले पनि आफ्नो 6 महिनाको अवधिमा निकै आश र भरोसा दिलाएको थियो जनतालाई। तर पटक पटक भइरहेका यस्ता आपराधिक घटनाले यति बेला सरकारको निकै आलोचना भइरहेको छ। झन् त्यसमा प्रधानमन्त्री स्वयंले दिएको अभिव्यक्तिको पनि उत्तिकै आलोचना भइरहेको छ जनतामाझ। जनताको निकै आश र भरोसा बोकेको यति बेलाको सरकार के साँच्चीकै प्रतिपक्षीले भनेको जस्तै काम नलाग्ने अवस्थामा पुगेको हो त? यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य युवराज ज्ञवाली। स्वागत छ कार्यक्रम 6 प्रश्नमा।
हजुर, धन्यवाद छ।
कुरा गरौँ यति बेला जल्दो बल्दो घटना निर्मला हत्या प्रकरण। पछिल्लो पटक प्रधानमन्त्रीले देखि सांसद कार्यकर्ता सम्मले दिएको अभिव्यक्ति निकै आलोचना भइरहेको छ, आलोचित बनिरहेको छ। यसमा प्रश्ट्याइदिनुहोस् न अलिकति।
वास्तवमा यो निर्मलाको जुन हत्या भयो, बलात्कार भयो, यो जघन्य अपराध, अक्षम्य अपराध, यसलाई मान्नुपर्छ।
हजुर।
र स्वयं तपाईँ हामी सबैलाई, मलाई पनि, सम्पूर्ण देशवासीको लागि यो अत्यन्त दुःखद घटना हो। र यस्ता अपराधीहरू, यस्तो मनोवृत्ति हाम्रो समाजमा विद्यमान छ, त्यो अत्यन्त गम्भीर कुरा हो। र यो निर्मला हत्याकाण्डको एउटा घटना होइन, यस्ता घटनाहरू देशभरि घटिरहेका छन्। निरन्तर हामीले समाचारहरू सुनिरहेका छौँ। दैनिक रूपमा देशका विभिन्न भागमा बच्चा, साना साना महिलाहरू, युवतीहरू र यहाँसम्म कि वृद्धहरू समेत पनि बलात्कृत भएका घटनाहरू हामीले देशमा सुनिरहेका छौँ र यो बढ्दो क्रममा छ।
हजुर। हजुर।
र वास्तवमा हाम्रो लागि, सबैको लागि यो अत्यन्त डरलाग्दो र भयावह स्थिति हो। र जसरी बलात्कार र हत्याका घटनाहरू बढिरहेका छन्, त्यसरी नै भ्रष्टाचारका घटनाहरू पनि हामी देशव्यापी रूपमा साना ठुला यो पाइरहन्छौँ। यसरी भ्रष्टाचार बढ्दै जानु र बलात्कार बढ्दै जानु र सामाजिक विकृतिहरू जुन बढिरहेका छन्, यो हाम्रो देशको लागि, हाम्रो देशको प्रगति समृद्धिको लागि अत्यन्त ठुलो बाधक हो र यो धेरै ठुलो चुनौती हो।
हजुर।
र यदि अहिले कुनै पनि हाम्रो दुश्मन शत्रु छ भने भ्रष्टाचार नै हो र यो आपराधिक मनोवृत्ति, यस्ता खालका निकृष्ट कामहरू नै हाम्रा लागि सबभन्दा ठुला दुश्मन हुन्, शत्रु हुन्। त्यसो भएर यो कुनै एउटा पार्टीको, कुनै सरकारको मात्रै नभएर समग्र मुलुकको, नेपाली जनताको लागि यो दुःखद घटना हो। र त्यो पनि 50-51 दिन आज बितिसक्यो निर्मलाको अपराधीहरू, बलात्कारीहरू या हत्या गर्नेहरू, त्यहाँ त बलात्कार मात्रै भएको छैन, हत्या भएको छ। फेरि दुईवटा घटना भएको छ। बलात्कार एउटा घटना भयो, एउटा आपराधिक घटना, त्यसपछि निर्ममतापूर्वक हत्या गरेर अनि उखुबारीमा फालिएको छ, अर्को घटना हो।
हजुर।
त्यसो भएर एउटा राक्षसी मनोवृत्ति मानिसहरूमा बढिरहेछ र यसलाई सुधार्ने कसरी हो, यो समस्या कसरी हल गर्ने हो, यो धेरै गम्भीर रूपमा सोच्नुपर्छ। यो सामान्य रूपमा एउटा निर्मलाको यो काण्ड चाहिँ हामीले समाधान गऱ्यौँ या कोही अपराधी पत्ता लाग्यो भने पनि यो प्रवृत्तिलाई नै हटाउने कसरी भन्ने बारेमा समग्रमा हामीले सोच्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ र अलिक गहिराइमा गएर यस सन्दर्भमा व्यापक छलफल, बहस, यसको जरो कहाँ हो।
यहाँले यति कुरा गर्दै गर्दाखेरि जस्तो घटनाप्रति नै जिम्मेवार हुनुपर्नेमा जस्तो गैर जिम्मेवार अभिव्यक्तिका कुराहरू दिएको उठाउनु कतिको जायज हो या उपयुक्त हो यो आफैमा, होइन? जसमा पार्टीका अब नेता, सांसद, मन्त्रीदेखि कार्यकर्तासम्म अब बलात्कार जस्तो एकदमै अब के भन्ने त्यसलाई एकदम निर्मम घटना भनौँ होइन, यस्तोमा दोषीलाई सरकारसँग कारवाहीको माग गर्न किन सकिरहेको छैन आन्तरिक रूपमै सबैजनाले भन्ने कुरा पनि त आउँछ नि, होइन र?
अब यस सन्दर्भमा बलात्कारीमाथि कारवाही हुनुपर्छ, हत्यारामाथि कारवाही हुनुपर्छ भनेर मलाई लाग्छ सबैले बोलिरहेछन्।
होइन, पार्टीको प्रधानमन्त्री अध्यक्षदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबै नेता कार्यकर्ता सांसदहरू जनप्रतिनिधिहरू जसरी आम जनताहरू बोलिरहेछन्, हाम्रो पार्टीका नेता कार्यकर्ताहरू सबै बोलिरहेछन् छिटोभन्दा छिटो कारवाही हुनुपर्छ। हाम्रा पार्टीकै सांसदहरू पनि अहिले संसद चलिरहेछ, उहाँहरू पनि यसबारे पत्ता लगाउनुपर्छ, छिटो कारवाही हुनुपर्छ भनेर बोलिराख्नु भएको छ। र यसमा सबभन्दा ठुलो दोष कहाँ देखिन्छ भने स्थानीय प्रशासन जुन त्यति बेला जसले यो हत्याको या बलात्कारको छानबिन गर्न लाग्यो, त्यो स्थानीय प्रशासन नै मुख्य दोषी देखिन्छ र त्यसमा खास गरी पुलिस प्रशासनको एउटा गम्भीर हात रहेको देखिन्छ। अहिले त्यहाँको पुलिस अफिसरहरूलाई कारवाही गरेका घटनाहरू हामीले सुनिरहेको, निलम्बित गरेको घटना आइरहेको छ।
निलम्बित सीआईबीकै पुलिसहरूलाई निलम्बित गरिसकेका छ।
त्यसो भएको हुनाले अब स्थानीय प्रशासन त्यो मेसिनरीमाथि भर पर्नु पर्यो नि। केन्द्रीय सरकारले त मुख्य रूपमा सरकारको चाहिँ निकाय त तलसम्म छ, तलबाट तलको निकायले नै त्यसलाई खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, पत्ता लगाउनु पर्यो र तल नै जिल्ला स्तरमा नै ठुलो बदमासी त्यहाँनिर देखियो।
हजुर,
र बदमासी यहाँसम्म देखियो कि जानी बुझिकन प्रमाण मेटाउने सम्मको काम भयो।
दोषीलाई ती पत्ता लगाएर यो समस्या त्यति बेला सोचाउनु पर्ने अवस्था थियो।
अब कारवाही गर्नुपर्ने, त्यही नै कारवाही गर्नुपर्ने थियो र त्यहाँ कारवाही गर्नुको बदला त्यसलाई चाहिँ के भन्दाखेरि त्यो प्रमाण नष्ट गर्ने र चाहिँ अनि निर्दोषलाई कारवाही गर्ने, दोषीलाई जोगाउने काम स्थानीय प्रशासन, त्यति बेलाका प्रशासकहरू खास गरिकन पुलिसका चाहिँ हाकिमहरूले त्यो काम गरेको देखिन्छ र त्यसको लागि सरकारले तिनीहरूलाई कारवाही गरेको छ, निलम्बित गरेको छ, आयोगहरू छानबिन कमिटीहरू बनाएको छ, त्यो कमिटीले प्रतिवेदन पनि बुझाएको छ र अब त्यो प्रतिवेदनमा के उल्लेख गरिएको छ, कसरी गर्ने त्यो कुरा चाहिँ अब छिटोभन्दा छिटो गर्नुपर्छ र यो अत्यन्त दुःखद घटना हो। र यसबारेमा जति पनि आलोचनाहरू भइरहेका छन्, जनताहरूले माग गरिरहेका छन्, यसलाई नकारात्मक रूपमा हेर्नु हुँदैन। यो यस्तो एउटा जघन्य अपराधप्रति देशभरि जुन सहानुभूति ओर्लिएको छ यो स्वाभाविक हो। यसलाई अन्यथा रूपमा र यसलाई बेठिक ढङ्गले यसलाई राजनीतिकरण गरेर कसैले पनि भन्छु मैले, यसलाई राजनीतिक रङ दिएर यसलाई चाहिँ उठाउनु उछाल्नु गर्नुहुन्न, अतिरञ्जित गर्नु हुँदैन र सहानुभूति जो बढेको छ, आवाज उठेको छ, त्यसलाई नकारात्मक रूपमा हेर्नुहुन्न, किनकि यो चाहिँ हामी सबैको लागि यो दर्दनाक कुरा हो। हाम्रा छोरी चेलीहरू भोलि त्यो घटना पर्थ्यो भने हामी के हुन्थ्यौँ भनेर प्रत्येक व्यक्तिले माथिदेखि तलसम्मका हरेक नेताले, हरेक व्यक्तिले मेरो छोरी, मेरो बुहारी, मेरो घरको परिवार यो घटनामा यस्तै परेको भए के हुन्थ्यो होला, मैले के ठान्थेँ होला भन्ने ढङ्गले सोच्नुपर्ने हुन्छ।
हजुर,
त्यसो भएर त्यही ढङ्गले सबैले यसलाई छिटोभन्दा छिटो यो घटनाको छानबिन गर्ने, यसलाई टुङ्ग्याउनेतिर जानुपर्छ र यस सन्दर्भमा फेरि नेगेटिभ धारणाहरू दिने र चाहिँ हत्या गर्नेहरूलाई नै प्रोत्साहित गर्ने किसिमले कहीँ कतै अभिव्यक्ति आएका छन् भने मैले भन्दैछु, मैले त्यस्तो खास सुनेको छैन, कसैले पनि त्यस्तो दिनु हुँदैन। यस्तो कुरामा चाहिँ हामी अलि सतर्क हुनुपर्छ, बोल्दाखेरि होसियार हुनुपर्छ, ख्याल गर्नुपर्छ यस्तो कुरामा र अलि संवेदनशील हुनुपर्छ, अलि जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ र बोल्दाखेरि त्यो किसिमले हामी जानुपर्छ, किनकि यो एउटा सानो घटना हो तर एउटा प्रवृत्ति हो। यसले एउटा देशव्यापी रूपमा अब त एउटा प्रश्न उठ्यो, यदि यो घटना छानबिन भएर दोषी पत्ता लागेन भने के हुन्छ अब? र यो घटना सानै भए पनि यदि पत्ता लागेन, वास्तवमा दोषीलाई पक्राउ गर्न सकिएन, कारवाही गर्न सकिएन भने यस्ता अपराधीहरू प्रोत्साहित हुनेछन् र निर्दोष मान्छेहरू, हाम्रा छोरी चेलीबेटीहरू अब कोही पनि सुरक्षित हुने स्थिति रहन्न। त्यसो भएको हुनाले चाहिँ यो एउटा घटनाको रूपमा यसलाई होइन, एउटा प्रवृत्तिको रूपमा यसलाई लिनुपर्छ र यसलाई निमिटेन नपार्नको लागि, निराकरण गर्नको लागि पहिलो कुरा निर्मलाको हत्यारा बलात्कारी पत्ता लागेर त्यसलाई कारवाही गर्नुपर्छ। दोस्रो कुरा यो प्रवृत्ति नै कसरी हटाउने, बस सबभन्दा ठुलो कुरा।
हामीले यो प्रवृत्तिको कुरा गर्दै गर्दाखेरि जस्तो कञ्चनपुरको कुरालाई लिउँ या काभ्रेको कुरालाई लिउँ या अस्ति भर्खर कास्कीको कुरालाई लिउँ, होइन, प्रवृत्ति त बढिरहेको छ र यो बलात्कार हत्या जस्ता घटनाहरू यो पछिल्लो समय निकै बढिरहेको प्रहरीको पनि तथ्याङ्क रहेको छ।
अनेक ठाउँमा छ, काठमाडौँमा हेर्नु ठाउँ ठाउँमा हो।
र अर्कोतिर अनौपचारिक या औपचारिक रूपमा कुरा सुन्दाखेरि प्रवृत्ति बढ्नु राजनीतिक के दुर्गन्ध पनि हो भनेर यसलाई जोड्न पनि खोजिराखिएको छ। के यो साँच्चीकै त्यतातिर पनि सोच्न पर्ने, शङ्का गर्नुपर्ने अवस्था छ?
यसलाई म कसरी विश्लेषण गर्छु भने नि, हाम्रो नेपाली समाज यो आजको अहिलेको तत्काल यो सरकार आएपछि घटना यस्तो घट्या होइन नि, यस्ता घटना त अनगिन्ती पहिलेदेखि घट्दै आइरहेका छन्, तर यो के छ, घट्नु पर्नेमा बढ्दो छ के।
यो प्रवृत्ति बढ्दो छ। यो आज आएको घटना होइन, आज मात्र यस्ता घटना घटे होइनन्, पहिला पनि यस्ता निर्मलाहरू जस्ता काण्डहरू धेरै काण्डहरू घटिरहेछन्। तर यो घट्दै जानुपर्ने हो। लोकतान्त्रिक गणतन्त्र आयो, अब एउटा स्थिति देशमा राजनीतिक रूपमा एउटा क्रान्ति, एउटा ठुलो परिवर्तन भएको छ, तर यो घटेको छैन, यो बढ्दो रूपमा छ। यो चाहिँ खतरनाक कुरा हो र यो हामीले कसैलाई दोष पन्छाएर यो हामी जोगिँदैनौँ। यसको गहिराइमा गएर यो प्रवृत्ति किन आइरहेको छ, यसलाई नियन्त्रण गर्ने उपायहरू अनेक विधि हुन सक्छन्। जस्तै सरकारद्वारा कारवाही गरेर, पक्राउ परेर कारवाही गरेर नियन्त्रण गर्ने एउटा विधि हो। कानुनबाट दण्ड दिएर उनलाई जेल हालेर या अरू के गरेर हुन्छ, दण्डित गरेर चाहिँ यसलाई नियन्त्रण गर्ने एउटा विधि हो। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा हाम्रो सोसाइटीलाई नै हामीले एउटा सुसंस्कृत बनाउने कसरी, जुन एउटा कुसंस्कृति बढ्दै गइरहेछ, एउटा गलत प्रवृत्ति बढिरहेछ, यसको जरो कहाँ हो, यसको आधार कहाँ हो, त्यो खोज्नुपर्छ पोलिटिसियनहरूले, हामीहरूले। र त्यो जरो पत्ता लगाएर त्यसलाई गहिराका साथ चाहिँ त्यसलाई निराकरण गर्नेतिर हामी जान सकेनौँ भने यो आरोप प्रत्यारोप गर्दै उसले उसलाई दोष दिने गरेर यसलाई पोलिटिसाइज गर्दै जाने हो भनेदेखि चाहिँ यो घट्दैन है, यो घट्दैन, यो अझ बढ्दै जान्छ। त्यसो भएको हुनाले चाहिँ यसको एउटा खास कारण छ, यसलाई गहिराका साथ विश्लेषण गर्नुपर्छ। जस्तो मलाई सोध्ने हो भने मैले पनि धेरै कुराहरू यसबारेमा भन्न सक्छु, अहिले मसित समय छैन। तर यसबारेमा प्रत्येक पार्टीभित्र गम्भीर रूपमा समीक्षा हुनु पर्यो कि हाम्रो राजनीति, हाम्रो समाज जता जान खोज्दैछ यसलाई नियन्त्रण गर्ने कसरी होला, यसलाई रोक्ने कसरी होला, एउटा सुसंस्कृत सभ्य समाजको निर्माण कसरी गर्ने होला। यो त बच्चा बच्चादेखिको एजुकेसन, बच्चा जन्मैदेखि त्यसलाई हुर्काउनेदेखि बढाउनेसम्मको एजुकेसन, त्यो सिस्टम, त्यो परिपाटी, समग्र होल एउटा सोसाइटीलाई चाहिँ रिफाइन गर्ने एउटा समग्र सिस्टम र चाहिँ राजनीतिक पार्टीहरूले आफूभित्र पनि त्यो ढङ्गले पार्टीलाई एउटा समृद्ध सुसंस्कृत बनाउने किसिमले चाहिँ काम गर्न सकिएन भनेदेखि चाहिँ यस्ता प्रवृत्तिहरू बढ्दै जानेछन् र जुनसुकै सरकार आए पनि त्यो सरकारले चाहिँ यसलाई हटाउन नसक्ने एउटा स्थिति उत्पन्न हुनेछ।
हजुर,
त्यसो भएर एउटा गम्भीर रूपमा यसलाई लिनुपर्छ।
म फेरि पनि यहाँसँग आउँछु।
हजुर
दर्शकवृन्द, कार्यक्रम 6 प्रश्न अझै जारी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ। यति बेलाको सरकार केपी ओली नेतृत्वको 6 महिने अवधिमा भइरहेको कार्य प्रगति, जनताले राखेको आश र पछिल्लो समय यस्ता बढ्दै गएका आपराधिक घटनाले प्रश्रय पाइरहेको अवस्थामा पार्टीको प्रतिक्रिया लगायतको विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य युवराज ज्ञवाली। हजुर, हामी कुराकानी गरिरहेका थियौँ प्रवृत्ति, मनोदशा, घटना, बढ्दै गएका घटनासँग।
हजुर
र अब अलिकति कुरा जोडौँ, जस्तो पछिल्लो समय प्रतिपक्षले सरकार असफल भइरहेको जुन प्रतिक्रिया दिइरहेको छ, यही सन्दर्भमा रहेर अलिकति कुरा गरौँ न, चर्चा गरौँ न।
हजुर हजुर हजुर। अब के छ भने सरकारले काम गर्न लागेको 6 महिना पुगेको छ। समयको हिसाबले भन्ने हो भनेदेखि यो अत्यन्त छोटो समय हो।
हजुर
तर यसको तात्पर्य के होइन भने हामी पन्छिन सक्दैनौँ। देशका यावत समस्याहरू अब हाम्रै जिम्मेवारीमा छ। हामी झन्डै 2/3 बहुमतबाट सरकार बनाएका छौँ। यो इतिहासमा अत्यन्त ठुलो अवसर हामीलाई प्राप्त भएको छ र यो अवसरलाई ठिक ढङ्गले सदुपयोग गर्न जान्नुपर्छ, सक्नुपर्छ र हामीले कहीँ कतै दोष पन्छाएर हामी उम्किन सक्दैनौँ। त्यसो भएर हामीले कुरा गर्नभन्दा परिणाम दिन सक्नुपर्छ। अब अहिले कुरा कम गर्ने, काम धेरै गर्ने बेला हो।
हजुर,
हिजो नारा लगाएर हुन्थ्यो, हिजो सपना देखाएर हुन्थ्यो, हिजो कुरा गरेर हुन्थ्यो, तर आज ती सबै सपनालाई विपनामा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। सायद हिजो हामीले चुनावको बेलामा सबैले बढी सपना पनि देखायो होला, बढी आशा जगायो होला जनतामा, त्यो स्वाभाविक पनि थियो।
घोषणापत्रकै कुरा गरौँ, घोषणापत्रकै कुरा गरौँ।
हाम्रो घोषणापत्रमा पनि हामीले त्यो भन्नै पर्थ्यो, र त्यो गर्नु पर्थ्यो, गर्न सकिन्छ, नसकिने कुरा होइन।
हजुर
जति हामीले भनेका छौँ, सपना देखाएका छौँ, घोषणापत्र जारी गरेका छौँ, त्यो कुनै हामीले असम्भव कुरा होइन, सम्भव कुरा हो। दुनियाँमा सम्भव भयो भने नेपालमा असम्भव छैन, गर्न सकिन्छ। तर गर्नको लागि त्यही अनुसारको योजना, त्यही अनुसारको गम्भीरता त्यो चाहिन्छ।
अर्को नेपाली समाजमा के छ भने राजनीतिक रूपमा एउटा ठुलो परिवर्तन भयो, राजनीतिक रूपमा क्रान्ति भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यति मात्र भएन, कम्युनिस्टहरूको झन्डै दुई तिहाईको बहुमत सरकार बन्यो। यो एउटा ऐतिहासिक कुरा हो, धेरै ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो र धेरै ठुलो अवसर हो।
हजुर,
तर सँगसँगै चुनौती धेरै गम्भीर छन्, अवसर धेरै ठुला अवसरहरू छन्, धेरै ठुलो मौका छ हामीलाई काम गर्ने, तर अवसरको साथसाथै धेरै गम्भीर खालका चुनौतीहरू पनि छन्।
सबैको आश भरोसा केन्द्रित रहँदाखेरि अझ
त्यो सबैको आशा भरोसा केन्द्रित छ, मान्छेले धेरै अपेक्षा गरेका छन्, समस्या धेरै जटिल छन्, धेरै गम्भीर छन्। ती समस्या आजका होइनन्, दशौँ बिसौँ तिसौँ वर्ष पहिलेदेखिका थानको लागेका समस्याहरू छन्, धेरै पहिलेदेखि बल्झिरहेको समस्या छ। त त्यसो भएको हुनाले त्यसलाई हामीले हल गर्नुपर्ने हुन्छ र मान्छेले जनताले के ठानेका छन् भने छिट्टो यो समस्या हल भइदिए हुन्थ्यो भन्ने जनताको चाहना छ। तर जस्तो जनताको चाहना छ त्यो अनुरूप यो फटाफट छिटो छिटो सम्भव छैन, यो क्रमशः हुन्छ। तर हामीले केही न केही रिजल्ट चाहिँ दिनुपर्छ, थोरै थोरै भए पनि हामीले परिणाम देखाएकै हुनुपर्छ। फेरि यद्यपि यसको लागि समय लाग्छ, 6 महिना नै यो चाहिँ सबै समस्याको समाधान गर्ने र अब यो सरकार असफल भयो भने जसरी प्रतिपक्षले भनिरहेछ नि, यो चाहिँ 6 महिनामै सबै छुमन्तरकी बाचा यो हुँदैन। कुनै बटन दबाए जस्तो सबै ठाउँमा बत्ती बटन दबाएर बत्ती बले जस्तो यो विकास निर्माणको काम या भ्रष्टाचार, कुसंस्कार, कुसंस्कृति जति पनि विकृति विसङ्गतिहरू समाजमा देखा परेका छन्, यो दशौँ बिसौँ तिसौँ वर्षदेखिको चाहिँ यो चाहिँ हामीले बेहोरिरहनु परेको छ।
हजुर
त्यसो भएको हुनाले यसलाई हल गर्न समय लाग्छ र सरकारले कैयौँ राम्रा कामहरू पनि गरेका छ। तर के छ भने जस्ता जस्ता समस्याहरू हाम्रो अगाडि देखा परेका छन् त्यसले गर्दा सरकारले गरेका राम्रा कामहरू पनि ओझेलमा परेका छन् या सरकारले ती कामको अलिकति प्रचार पनि गर्न सकिरहेको छैन, जनतालाई अनुभूति हुन सकिरहेको छैन। त्यसो भएर हामीले के गर्नु पर्दो रहेछ भने नि, हामीलाई धेरै ठुल्ठुला कामहरू हामीले गर्नुपर्ने छ, त्यो भविष्यका कुराहरू हुन्। तर आज तत्काल अहिले जनतालाई जे कुराले सबभन्दा बढ्ता मर्का परेको छ नि त्यसमा सबभन्दा बढ्ता ध्यान केन्द्रित गर्नुपर्ने रहेछ कि यदि समस्या सानो हुन्छ त त्यही सानो समस्याले मान्छेलाई त्यसले सङ्कट निम्ताइरहेको हुन्छ।
पिरोलिरहेको हुन्छ,
त्यसो भएको हुनाले भोलि हामी देशमा पानी जहाज चलाउँला, रेल चलाउँला, सारा गरौँला, गर्न सकिन्छ, गर्न पनि पर्छ, त्यो अनुसारको योजना पनि बनाउनु पर्छ। तर आज मान्छेलाई खानेपानी चाहियो नि, साँझ बिहान मान्छेले पानी खान पाइरहेको छैन होइन, तर भोलि रेल चढाउला, हवाईजहाज मतलब पानी जहाज चढाउला भनेर मान्छेले पत्याउँदैन। त्यसो भएको हुनाले चाहिँ तत्कालका समस्या हल गर्ने, अहिले हिँड्ने बाटो छैन, अहिले तत्काल हामीलाई काठमाडौँमा हिँड्नु परिरहेछ, यो बाटो खाल्टाखुल्टी छ। अब खाल्टाखुल्टी हामीले पुर्न सकेका छैनौँ, तर अब पूर्व पश्चिम रेल त बनाउने नै छ हामीले, तर पूर्व पश्चिम रेलका कुरा त गर्छौँ, तर बाटो खाल्टाखुल्टी हामी पुर्न सकेका छैनौँ भनेदेखि मान्छेले के भन्छ भने यो खाल्टाखुल्टी त पुर्न सकेका छैन, अब पूर्व पश्चिम रेलको उत्तर दक्षिण रेलको कुरा गर्छ भने मान्छे पत्याउँदैन।
जनविरोधको कुरा हुन्छ।
त्यसो भएर पूर्व पश्चिम रेल ल्याउनुपर्छ, उत्तर दक्षिण ल्याउनुपर्छ, सबै काम गर्न सकिन्छ, यो सम्भव छ र गर्नुपर्छ पनि। तर अहिले तत्काल काठमाडौँ खाल्टाखुल्टी पुर्याउँ, अहिले तत्काल मान्छेलाई खानपानीको समस्या, तत्काल मान्छे बिरामी भएछ, गाउँको मान्छेले सिटामोल पाउनु पर्यो, न्यूनतम रूपमा गर्नुपर्ने कामहरू के के हुन्, इमिडिएट आज गर्नुपर्ने काम, त्यसमा सरकारको के हुनु पर्यो, ध्यान दिनु पर्यो, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले। यसरी हामी कामको प्राथमिकता छुट्याएर काम गर्नु पर्यो कि अहिले इमिडिएट गर्नुपर्ने काम नगरी नहुने काम गरिहालौँ, अनि त्यसपछि भविष्यमा गर्ने कामको लागि हामीले प्लानिङ गरौँ, 5 वर्ष, 10 वर्ष, 1 वर्ष या 20 वर्ष, 50 वर्षको पनि हामीले योजना बनाउनु पर्ने हुन्छ।
अब
यसरी हामी कामको प्राथमिकता छुट्याएर जान सक्यौँ भने काम हुन्छ। र सरकारले फेरि काम नगरेको होइन, राम्रा राम्रा महत्त्वपूर्ण काम गरेको छ, त्यो प्रयास गरेको छ, हामी देखिरहेछौँ। सिन्डिकेट तोड्ने काम प्रयास गरिरहेछ, त्यसको लागि चाहिँ काम अगाडि बढाएको छ। त्यस्तै गरेर तपाईँको सुन व्यापारीहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने काम गरिरहेछ। त्यस्तै अरू तमाम राम्रो राम्रो कामहरू गरिरहेछ कि पर्यटनको क्षेत्रमा राम्रो कामहरू भइरहेछ, अरू विभिन्न क्षेत्रमा पनि राम्रो काम भइरहेछ। गृह मन्त्रालयले पनि राम्रो काम नगरेको होइन, गरिरहेको छ, तर चाहिँ जनताले चाहे अनुसार, अपेक्षा गरे अनुसार भइरहेको छैन। साथसाथै यो राजधानी मुख्य रूपमा नि राजधानीमा कमसेकम खाल्टा खाल्टी पुर्ने र कमसेकम यो फोहोरको व्यवस्थापन गर्ने, यो न्यूनतम मिनिमम कुरा भयो कि र फोहोरको व्यवस्थापन गर्नुहोस्, इमिडिएट खाल्टाखुल्टी पुर्ने काम गरौँ, इमिडिएट गरौँ यो कामहरू, त्यसपछि अरू कामहरू जो गर्नुपर्ने छ त्यसरी जाउँ।
हजुर हजुर हजुर,
यसरी जाँदाखेरि ठिक होला। र सरकारले काम चाहिँ राम्रो गरेकै छ र तर जति अपेक्षा छ जनताले त्यो अनुसार।
जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि, जस्तो म अघिकै अभिव्यक्तिका कुरा गर्छु, सरकार कमजोर बनाउने कुरा गर्छु र प्रतिपक्षले भने जस्तो असफलताको कुरालाई कहाँ लगेर जोड्छु भने, जस्तो प्रधानमन्त्री लगायतका जिम्मेवार निकायले जस्ता खालको असंवेदनशील अभिव्यक्ति दिँदै गर्दाखेरि सिङ्गो पार्टीका दलगत दलले नै प्रतिरक्षा गरिरहेको अवस्था देखिँदैन, कता कता त्यो तुहिरहेको चुहिरहेको अवस्था पनि देखिरहेको छ नि। यो पनि तितो यथार्थ हो या के भन्न सकिन्छ?
होइन, म के देख्छु भने कुनै पनि पार्टीभित्रका नेता कार्यकर्ताहरू सरकारको विरुद्धमा बोलेको मैले देखेको छैन। जस्तै भन्नु, चाहिने जति काम भएको छैन भन्ने कुरा स्वयं प्रधानमन्त्री बोलिराख्नु भएको छ, स्वयं मन्त्रीजीहरू बोलिराख्नु भएको छ, होइन?
हजुर।
हामीले गर्न यति खोजेका थियौँ, काम त गर्दैछौँ, तर अपेक्षा अनुसार स्वयं मैले नै त्यो चाहेको त्यो अनुसार काम भएको छैन भनेर स्वयं प्रधानमन्त्री बोलिराख्नु भएको छ, हरेक मन्त्री बोलिरहेछन्, हामी सबै बोलिरहेछौँ, त्यो साँचो कुरा पनि हो। तर हामीले काम पनि गरिरहेछौँ, यो काम भइरहेको छ भनेर मलाई लाग्छ सबै नेताहरू सबै कार्यकर्ताहरू बोलिरहेका छन्। अब अहिले चाहिँ के भन्दाखेरि प्रतिपक्षले जुलुस निकाल्यो भन्दैमा अब त्यसको विरोधमा फेरि अर्को जुलुस काउन्टरमा, यो यसरी सत्ता पक्ष भनेको काम गरेर देखाउने हो। प्रतिपक्षले आवाज उठाइरहेछ भनेदेखि कति उचित छ अनुचित छ त्यो कुरा हामीले खण्डन मण्डन गर्ने, आफ्ना कामबाट पुष्टि गर्ने, मूल रूपमा हामीले भनेर भन्दा गरेर देखाउने हो। भनेर भन्दा हामीले काम गरेर देखायौँ भनेदेखि जस्तै निर्मला हत्याकाण्डको बारेमा जो आवाज उठिरहेछ भने अपराधीलाई कारवाही गर्ने बित्तिकै त्यसको सम्पूर्ण जवाफ जान्छ। त्यसो भएर हामीले यसरी जानुपर्ने हुन्छ र बोल्दाखेरि चाहिँ हामी अलि संयमित ढङ्गले बोल्नुपर्छ, यति कुरा।
हस्, कार्यक्रम छ प्रश्नमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, केपी ओली नेतृत्वको सरकार गठन भएकोले आफ्नो 6 महिनाको अवधिमा निकै आशा र भरोसा दिलाएको थियो, तर पटक पटक भइरहेका यस्ता आपराधिक घटनाले यति बेला सरकारको निकै आलोचना पनि भइरहेको छ। झन् त्यसमा प्रधानमन्त्री स्वयंले दिएको अभिव्यक्तिको पनि निकै आलोचना भइरहेको जनता माझमा आशा र भरोसाको केन्द्र बनेको सरकार के साँच्चीकै प्रतिपक्षले भनेको जस्तै काम नलाग्ने अवस्थामा पुगेको हो त? यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गरिरहेका थियौँ यति बेला र कुराकानी गर्नका लागि नेकपाका स्थायी कमिटी सदस्य युवराज ज्ञवाली हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।